Hello guys, this is your Deep and welcome back to my channel. फेरि स्वागत छ यहाँ सबैलाई डुवर्स दिप ब्लगको नयाँ एपिसोडमा। अनि आफ्टर लङ टाइममा चाहिँ है भिडियो बनाउँदैछु। अनि हामी आज 11 जना प्लेयर छौँ, क्रिकेट खेल्नु गएको हामी बम्पर। अनि यो जुन चाहिँ देखिन्छ यो क्याम्पहरू यो हाम्रो होइन। अनि केटाहरू यहाँ यी सबै एकदम तयारीमा छन्। आज बम्परमा चाहिँ आर्मीसँग हाम्रो क्रिकेट म्याच छ। हामी 11 प्लेयर एकदम ठिक छौँ, पर्फेक्ट छ। हाम्रो यहाँ विकेट किपर या सुब्बा दाइ हुनुहुन्छ। हेलो भन्नु न।
हेलो।
फास्ट बोलर अमिर है, स्पिनर मामु, ब्याट्सम्यान बडा बडा दो बडा है। अरे हेर्नु पहाडको नजारा हेर्नु सक्नुहुन्छ, यस्तो छ बाटो, यस्तो छ। केटा हो यता फर्केर एकपल्ट हेर्नु न। स्पिनर हाम्रो स्पिनर हो, ऊ पनि फास्ट बोलरै हो। ब्याट्सम्यान बडा, दुईजना बडा ब्याट्सम्यान, ओपनर हाम्रो विकेट किपर सुब्बा दाई। यति बेला चाहिँ हामी 5को टर्निङमा आइपुगेछु भयो। यहाँ चाहिँ 90 डिग्रीको दर्पण ऐना रहेछ। हामी केटाहरू यहाँ सफा गर्दै कहिले पुग्ने म्याच खेल्नलाई। अझै माथि जानुपर्ने हुन्छ वहाँ पर। त्यहाँ चाहिँ परतिर त्यो पहाडमा चाहिँ 9th mountain warrior रहेछ है, लेखेको रहेछ। त्यहाँ चाहिँ यहाँ चाहिँ रस्सीमा एकदम ट्रेनिङ हुन्छ उनीहरूको चाहिँ। हाम्रो सुब्बा दाइले के गर्छन् कुनि, सरदार हो कि क्या, पछाडि हात लगाएर हिँडेको हिँडेको गर्छन्। गाइस यहाँ हेर्नुहोस् बरफको नजारा यस्तो छ, केही देखिएको छैन है। यहाँ हेर्नुहोस् वरिपरि पुरै ढाकिएको छ बरफले। खुट्टा यति चिसो भइरहेछ कि नभन्नुहोस्। आम्मा, डेढ डेढ दुई दुई फुट बरफ जमिएछ यहाँ। फोटो खिच्दै केटाहरू चाहिँ। यहाँ चाहिँ जेसिबीले बरफ है बाटोको सोर्दै, तर जेसिबी नै थाकेको जस्तो घुमेछ है, बहुतै बाक्लो बरफ। यस्तो छ नजारा बरफको। फाइनली गाइज हामी चाहिँ 6को टर्निङमा आइपुगेको छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ बरफ क्या जमिएछ है बरफ यहाँनिर। यहाँ हेर्नु केटाहरू त्यहाँ अलिकति बरफ छ टर्निङमा चाहिँ, त्यो चाहिँ क्लियर गर्दैछ त्यहाँनिर। अनि चारजना चाहिँ माथि माथि गइरहेछ। यो चाहिँ हाम्रो मोतीलाल भाइ फ्रम रायपुर। नजारा यस्तो छ, बरफै बरफ, बरफै बरफ, बरफै बरफ।
वाक्कै लागिसक्यो।
फाइनली हाँ क्या हुआ? फाइनली यति बेला चाहिँ म है यहाँ ढुङ्गाको ओह्रालोमा बसिरहेको छु। गरम पुरा घाम लागेछ। हाम्रो यहाँ सञ्जय भाइ छ, थाकेर हैरान, घामले नै बेसी थाकेछ है। बसेरै बस, यहाँ बसेरै टाइम बित्दैछ। कतिखेर अब टाइम हुने घर जाने, भोक पनि लागिसक्यो। अमिर भी आ रहा इधर से, इसको भी बोला, ये बोल रहा है भूख लग रहा है पूरा, कब घर जाएगा।